फ्रेन्ड्स, बुक्सको बारेमा भन्नुभन्दा अगाडि म तपाईलाई थोरै मेरै कहानी बताउन चाहन्छु। यो लाइफको सर्कलमा बाँच्दै जाँदाखेरि एकचोटि यस्तो अवस्था आयो जुन बेलामा म लगभग डिप्रेसनको अवस्थामा थिएँ। हरेक कुरामा मलाई घाटा लागिरहेको थियो, हरेक कुरामा लस भइरहेको थियो, अगाडि बढ्ने कुनै बाटै थिएन। अगाडि जाँदा सबैतिर ब्लक मात्रै थियो। न त इन्कम छ, न अगाडि बढ्ने लक्ष्य छ, न त ड्रिम छ, न त केही छ। जिन्दगीबाट हरेस खाइसकेको थिएँ, डिप्रेसनमा गइसकेको थिएँ। तर कुनै एकजना मेरा साथीले मलाई सल्लाह दिए, यस्तो अवस्थामा रुममा बन्द गरेर कति बेलासम्म बस्छौ, बरु यसो गर, तिमी किताब पढ्न थाल। त्यसपछि उनले मलाई पहिलोचोटि एउटा किताब दिए, जुन किताब मैले पहिलोचोटि पढेको थिएँ। त्यो किताबको नाम के थियो थाहा छ तपाईँलाई? त्यो किताबको नाम थियो रहस्य, the secret. Rhonda बर्नको किताब थियो। त्यो किताबलाई मैले बन्द कोठाभित्र मजाले पढेँ, एकदमै मजा आयो। त्यसपछि मैले अरू किताबहरू पढ्न थालेँ। अरू किताबहरू पढ्दै जाँदा बिस्तारै मेरो दिमागमा नयाँ आइडियाजहरू आउन थाल्यो, नयाँ आइडियाजहरू क्रिएट हुन थाल्यो। यो निराशीपनलाई पर धकेल्न थालेँ मैले। बिस्तारै निराशीपन मबाट भाग्दै गयो। कारण के थियो? कारण थियो मैले नियमित किताबहरू पढ्न थालेको थिएँ र त्यही नयाँ आइडियालाई फलो गर्दै आज यो ठाउँमा आइपुगेको छु। आज मैले तपाईँहरूलाई त्यही नयाँ आइडियाजको बारेमा सिकाउन सक्ने अवस्थामा पुगेको छु। कुनै बेलामा आफै डिप्रेसनमा जान लागेको मान्छे आज डिप्रेसनमा जान लागेका मान्छेहरूलाई सम्झाउँछु, बुझाउँछु, डिप्रेसनबाट बाहिर निस्किन मद्दत गर्छु। मोटिभेटर बनेको छु। कुनै बेलामा मेरै जीवनमा लगभग मोटिभ खत्तम भएको थियो। त्यस्तो अवस्थाबाट म बाहिर निस्कन सकेँ मात्र किताबले। किताबको महत्त्व एकदमै छ हाम्रो जीवनमा। किताबले हामीलाई धेरै अगाडि लान सक्छ। हामीले सही किताब चुन्यौँ भने, सही किताब चुनेर पढ्न सक्यौँ भने हामीले त्यो सबै कुरा पाउन सक्छौँ जुन हामीले सोचेका पनि हुँदैनौँ। हामीले चाहेको हरेक चिज आफ्नो बनाउन सक्छौँ। आफ्नो लाइफको मोटो नै गुमिसकेको, आफ्नो लाइफको सपना नै गुमिसकेको, ड्रिम नै गुमिसकेको, एम्बिसन नै गुमिसकेको, सबै कुरा गुमिसकेको मान्छेले पनि धेरै कुरा अचिभ गर्न सक्छ बुक्सले गर्दा। बुक्समा धेरै पावर छ, नलेजमा धेरै पावर छ र तपाईँले किताबलाई नियमित पढ्नुहुन्छ भने नयाँ नयाँ आइडियाज क्रिएट हुन्छ तपाईँको दिमागमा। अब कसरी अगाडि बढ्ने, कस्तो बेलामा कस्तो डिसिजन लिने, हाम्रो दिमागमा चल्ने अनावश्यक कुराहरूबाट कसरी आउट हुने, कसरी निस्किने बाहिर, दिमागलाई कसरी क्रिएटिभ बनाउने, दिमागको धेरै प्रयोग कसरी गर्ने, कसरी डिप्रेसनलाई साइडमा राख्न सकिन्छ जस्ता धेरै आइडियाहरू तपाईँले किताबबाट पाउन सक्नुहुन्छ। हाम्रो च्यानलमा एउटा सिरिज छ, तपाईँलाई थाहै होला, 5वटा पढ्नै पर्ने किताबहरू, र यो 5वटा पढ्नै पर्ने किताबको तेस्रो पार्ट हो। दुईटा पार्ट अलरेडी अपलोड भइसकेको छ र तेस्रो पार्टमा पनि आज मैले 5वटा किताबहरू ल्याएको छु, जुन किताबले तपाईँलाई सफल बिजनेसम्यान बन्न मोटिभेसन दिनेछ, will power दिनेछ, साथसाथै आइडियाज पनि दिनेछ। सो सुरु गरौँ आजको हाम्रो भिडियो, सफल बन्न तपाईँले पढ्नै पर्ने 5वटा किताबहरू पार्ट 3। सो फ्रेन्ड्स, आजको हाम्रो भिडियोको पहिलो किताब जुन म तपाईँलाई रिकमेन्ड गर्दैछु त्यो किताब हो डेभिड जे स्वार्ट्जद्वारा लेखेको किताब the magic of thinking big. यो किताबको नेपाली अनुवाद पनि गरेको छ। नेपाली अनुवादको नाम हो ठुलो सोचको ठुलै जादु। कति मिठो नाम छ किताबको, ठुलो सोचको ठुलै जादु। साथीहरू, हामीलाई सानैबाट सिकाइएको छ नि, आफ्नो औकात अनुसार सोचाइ राख्नुपर्छ, घाँटी हेरी हड्डी निल्नुपर्छ, सानो मान्छे सानो सोचाइ राख। तर होइन, यो किताबले हामीलाई सिकाउँछ हामीले ठुलो सोचाइ कसरी राख्ने, ठुलो सोचाइ राख्दाका फाइदाहरू के के हुन्, कसरी ठुलो सोचाइ राखेर हामीले जिन्दगीमा चाहेका धेरै ठुला ठुला चिजहरूलाई आफ्नो बनाउन सक्छौँ, ठुलो सोचाइ राख्दाखेरि कसरी हामीले अथाह धन सम्पत्ति कमाउन सक्छौँ, कसरी हामीले मनले चाहेको माया पाउन सक्छौँ, कसरी हामीले चाहेको हरेक सपनालाई पुरा गर्न सक्छौँ। यो किताबले हामीलाई सिकाउँछ यी सबै कुराहरू। हामी यदि जिन्दगीमा ठुलो बन्न चाहने हो, यदि जिन्दगीमा सफल बन्न चाहने हो भने हाम्रो सोचाइ पनि ठुलो हुनुपर्छ, हाम्रो सोचाइ पनि बृहत हुनुपर्छ भनेर सिकाउँछ यो किताबले। तर सोचाइ बृहत त गर्ने, तर कसरी, कस्तो खालको सोचाइ राख्ने त, त्यो जान्नको लागि तपाईँले यो किताबलाई पुरै पढ्नुपर्ने हुन्छ। एकदमै बेस्ट किताब छ। यो किताबको लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले किनेर यो किताबलाई पढ्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, ठुलो सोचको ठुलै जादुले हामीलाई सिकाउने कुरा हो, यदि तपाईँ जिन्दगीमा केही ठुलो बन्न चाहनुहुन्छ भने ठुलो सोचाइ राख्नुहोस्। सानो सोचाइ राखेर जिन्दगीमा कहिले पनि ठुलो बन्न सकिँदैन। आजको हाम्रो लिस्टको दोस्रो बुक जुन म तपाईँलाई रिकमेन्ड गर्छु त्यो किताब हो पिटर थिलले लेखेका 0 to 1। Friends, यो किताबको बारेमा बताउनुभन्दा पहिले म तपाईँलाई पिटर थिलको बारेमा बताउन चाहन्छु, जो यो किताबका लेखक हुन्। पिटर थिल ती व्यक्ति हुन् जसले इलोन मस्कसँग मिलेर पेपल कम्पनीको स्थापना गरेका थिए र पछि तिनले पेपललाई बेचेका थिए। साथै पिटर थिल फेसबुकको पहिलो लगानीकर्ता मध्येको एक हुन्। अब यस्ता व्यक्तिले लेखेको किताब भनेपछि सोच्नुहोस् त, यदि तपाईँ पनि बिजनेस गर्न चाहनुहुन्छ, आफ्नै केही स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईँले पढ्नै पर्ने किताब हो 0 to 1। 0 to 1 मा तपाईँलाई स्टार्टअपलाई कसरी ग्रो गर्ने भनेर सिकाएका छन् पिटर थिलले। यसमा दुईटा बाटो दिएका छन्, एउटा 0 to 1, एउटा 1 to N। बुझ्दै हुनुहुन्छ नि होइन? 0 to 1 कसैसँग कन्सेप्ट नै नभएको आइडियाज क्रिएट गरेर, कसैसँग कन्सेप्ट नै नभएको बिजनेस क्रिएट गरेर जिरोबाट सुरु गरेर त्यसलाई कसरी वानसम्म पुर्याउने, एउटा फेजमा तिनले त्यो सिकाएका छन् भने अर्को फेजमा तिनले सिकाएका छन् अरूले गरेको बिजनेस जस्तै सुरु गरेर वानबाट एनसम्म कसरी जान सकिन्छ र यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँले जिरोबाट नै सुरु गर्नुपर्छ भनेर सिकाएका छन् पिटर थिलले। यो 0 to 1 ले फर्स्टमा हामीलाई स्टार्टअप बिजनेसलाई कसरी सुरुवात गर्ने, कसरी ग्रो गर्ने भनेर सिकाउँछ र सेकेन्डमा यो किताबले मार्केटमा आफ्नो मोनोपोली कसरी क्रिएट गर्ने, कसरी हरेक मार्केटमा आफ्नो सामान पुर्याउने, कसरी मार्केटका हरेक भेन्डरलाई आफ्नो ग्राहक बनाउने भनेर सिकाउँछ। उदाहरणको लागि वाइवाईलाई लिन सक्नुहुन्छ। वाइवाईले कसरी चाउचाउको मार्केटमा एक छत्र राज गरिरहेको छ, कसरी मोनोपोली क्रिएट गरिरहेको छ, त्यस्तै मोनोपोली क्रिएट गर्न चाहनुहुन्छ तपाईँले सुरु गर्ने बिजनेसमा भने तपाईँले पढ्नै पर्ने किताब हो यो। तर स्याडली यो किताबको नेपाली अनुवाद चाहिँ छैन या मैले चाहिँ भेटेको छैन। तपाईँले यो किताबको लिङ्क तल डिस्क्रिप्सनमा भेट्नुहुनेछ, त्यहाँबाट तपाईँले यो किताब मगाएर पढ्न सक्नुहुन्छ। तर यो किताब अङ्ग्रेजीमा मात्रै छ। तेस्रो नम्बरमा तपाईँ सफल हुनका लागि तपाईँले पढ्नै पर्ने किताब हो The Seven Habits of Highly Effective People by Stephen R Covey. Friends, यो किताब मैले अहिलेसम्म जति पनि किताबहरू पढेको छु नि त्यो मध्येहरूबाट पनि सबैभन्दा बेस्ट लिस्टमा रहेको किताब हो। यो किताबलाई म जतिचोटि पढ्छु नि त्यति नै मेरो दिमागमा नयाँ नयाँ आइडियाजहरू आउँछ। यो किताबलाई पढ्दाखेरि एउटा भिन्नै माइन्डसेट महसुस गर्छु म, जसले मलाई हरेकचोटि रिफ्रेस फिल गराउँछ। त्यसैले यदि तपाईँ पनि नयाँ आइडियाज पाउन चाहनुहुन्छ भने यो किताब पढ्नुपर्छ। साथसाथै स्टेफनले यो किताब लेख्नको लागि धेरै नै रिसर्च गरेका छन्, धेरै नै रिसर्च गरेर लेखेको किताब हो यो। उनले धेरै सफल व्यक्तिहरूलाई नजिकबाट रिसर्च गरेर, उनीहरूको बारेमा नजिकबाट बुझेर, उनीहरूको बानीलाई नजिकबाट निहालेर लेखेको किताब हो यो। यो किताबमा स्टेफनले धनी मानिसहरूको, सफल मानिसहरूको बानीहरूको बारेमा चर्चा गरेका छन्। सफल मानिसहरूको ती 7वटा बानी जसले उनीहरूलाई एकदमै सफल बनायो, त्यो बानीहरूको बारेमा बताएका छन्। यो किताबलाई तपाईँले आफ्नो सफलताको बाटोको मार्गदर्शक यानि कि गाइड मान्न सक्नुहुन्छ। यो किताबले तपाईँलाई गाइड गर्नेछ सफल हुने बाटोमा। तपाईँको आनी बानी कस्तो हुनुपर्छ त्यो कुरा तपाईँलाई यो किताबले सिकाउनेछ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँको दैनिकी पनि सफल मानिसहरूको जस्तै हुनु पर्यो र सफल मानिसहरूको दैनिकीलाई नजिकबाट बुझ्नको लागि तपाईँले पढ्नै पर्ने किताब हो The Seven Habits of Highly Effective People. अब लागौँ चौथो किताबमा। चौथो किताब हो You Can Win by Shiv Kheda. यो किताबको तपाईँहरूले नेपाली अनुवाद पनि पाउन सक्नुहुन्छ। यो किताबको नेपाली अनुवादको नाम हो जित तपाईँको। यदि तपाईँ जित्न चाहनुहुन्छ भने नि तपाईँले पढ्नै पर्ने किताब हो यो जित तपाईँको। यो जित तपाईँको किताबमा शिव खेडाले एकदमै सरल भाषामा जित्नको लागि तपाईँमा के के हुनुपर्छ, सफल हुनको लागि के के हुनुपर्छ भनेर लेखेका छन् 8वटा बुँदामा। 8वटा बुँदा लेखेका छन् उनले, जुन बुँदालाई पालन गर्यो भने हामी सफल बन्न सक्छौँ। अब ती 8वटा बुँदाहरू के के हुन् म सरल बताउँछु। 1, सधैँ पोजिटिभ रहनुपर्छ। दोस्रो कुरा, कुनै पनि काम भोलि गर्छु भनेर टार्न हुँदैन, भोलिलाई कुनै काम राख्न हुँदैन। तेस्रो कुरा, हामी सधैँ कृतज्ञ रहनुपर्छ, हामी सधैँ खुसी रहनुपर्छ, आफूसँग जे छ त्यसका लागि ईश्वरलाई धन्यवाद दिनुपर्छ, यो प्रकृतिलाई धन्यवाद दिनुपर्छ। चौथो कुरा, हामीले सही शिक्षा लिनुपर्छ, सही शिक्षा पाउनुपर्छ, गलत शिक्षा भएको बाटोमा हामी जान हुँदैन। पाँचौँ नम्बरमा, हाम्रो दिलमा र हाम्रो दिमागमा हामीप्रति आफैप्रति सदैव आत्मसम्मान रहनुपर्छ, हामीले आफूलाई सम्मान गर्नुपर्छ। छैटौँ नम्बरमा, हामी सधैँ नेगेटिभ कुराहरूबाट टाढै रहनुपर्छ, नेगेटिभ चिजहरूबाट टाढा भाग्नुपर्छ हामी। सातौँ कुरामा, हामीले आफ्नो लागि के सही हो के गलत हो छुट्याउन सक्नुपर्छ। आठौँ नम्बरमा भन्दिनँ मैले, आठौँ नम्बर जान्नको लागि तपाईँले किताबै पढ्नुपर्छ। र यी कुरा त मैले सर्टकटमा भने, तपाईँले किताबमा यो कुरालाई ब्रिफमा भेट्नुहुन्छ, सजिलोसँग भेट्नुहुन्छ। यी कुरालाई कसरी लागू गर्ने आफ्नो जिन्दगीमा त्यो कुरा जान्नको लागि, सिक्नको लागि यो किताब तपाईँले पढ्नै पर्छ है। यो किताबको लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले यो किताब मगाएर पढ्न सक्नुहुन्छ। फ्रेन्ड्स, आजको हाम्रो यो लिस्टको पाँचौं बुक जुन हामीले सफल हुनको लागि पढ्नै पर्छ, त्यो किताब हो हरिवंश आचार्यको चिना हराएको मान्छे। हरिवंश आचार्यलाई अहिलेको अवस्थामा नचिन्ने व्यक्तिको होला र उनको सफलता देखेर, उनको सक्सेस देखेर हामी सबैलाई लाग्छ, ओहो हरिवंश आचार्य जस्तै बन्न पाए, उनी जस्तै सफल बन्न पाए। के हरिवंश आचार्य पहिलेबाट सफल थिए त? के हरिवंश आचार्य पहिल्यैबाट हुने खाने थिए त? उनले आफ्नो जिन्दगीमा के के स्ट्रगल गरे, के के मेहनत गरेर उनी आजको यो पोजिसनमा आएका छन्, त्यो सिकाउँछ हामीलाई यो चिना हराएको मान्छेले। यो किताबले हामीले देखिरहेको व्यक्ति, हाम्रै आँखा अगाडि भइरहने व्यक्ति सफल हुनको लागि, त्यो ठाउँमा आइपुग्नको लागि उसले आफ्नो जीवनमा कति स्ट्रगल गरेको छ, कति मेहनत गरेको छ, कति त्याग गरेको छ, कति रात रोएको छ, कति रात भोकै सुतेको छ, त्यो कुरा हामीले यो किताबबाट थाहा पाउँछौँ। एकदमै पढ्नै पर्ने किताब हो यो। म तपाईँहरू सबैलाई आग्रह गर्छु, रिक्वेस्ट गर्छु र मेनली रिकमेन्ड पनि गर्छु, तपाईँलाई जिन्दगीमा सफल हुनु छ, तपाईँको वरिपरि धेरै बाधाहरू छन्, तपाईँको अगाडि फेलियर बनाउने धेरै बहानाहरू छन्, विभिन्न कुराले तपाईँलाई सताइरहन्छन्, टेन्सन दिइरहन्छन्। यदि यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भने नि यो किताब पढ्नुहोला। यो किताब पढेपछि तपाईँले महसुस गर्नुहुनेछ कसरी त्यो अवस्थाको मान्छे त यो अवस्था पुग्दो रहेछ, चिना हराएको मान्छे त यो पोजिसनमा पुग्न सक्दो रहेछ भने म पनि सक्छु। यो will power मभित्र पनि छ, यो आत्मशक्ति मभित्र पनि छ, यिनले सक्छन् भने मैले पनि सक्छु भन्ने आँट तपाईँमा आउनेछ। त्यसैले पढ्नुहोला यो किताबलाई, एकदमै ध्यान दिएर मनन गरेर पढ्नुहोला। यो किताबको लिङ्क पनि म तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईँले यो किताब मगाएर पढ्न सक्नुहुन्छ। साथसाथै तपाईँलाई किताबको बारेमा एउटा कुरा भनिदिन्छु, कहिले पनि किताब मागेर नपढ्नु होला है, किताबलाई जहिले पनि लगानी गरेर पढ्नु होला, किनकि books are your best investment. Books जहिले पनि आफैले किनेर पढ्नु होला। मसँग त टनाटन बुक छन् र म आफैले किनेर पढ्छु। अनि तपाईँले यो भिडियोमा यति नै। र यदि तपाईँले यो भिडियोको दुईटा पार्ट अलरेडी हेर्नुभएको छैन भने त्यो दुईटा पार्ट पनि हेर्नुहोला। त्यो दुईटा पार्ट म यहाँ दुई ठाउँमा राखिदिनेछु। यो दुईटा भिडियोलाई तपाईँले मजाले हेर्नुहोला। त्यो भिडियोमा पनि मैले अरू 10वटा किताबको बारेमा बताएको छु। यो भिडियोमा यति नै। म तपाईँलाई त्यही भिडियोमा भेट्नेछु। त्यतिन्जेल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all.